एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। सुनसरी घटनालाई लिएर सिराहाको गोल बजार तनावग्रस्त। गोली लागेर एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। कप्तानगञ्ज घटनालाई लिएर तराईका जिल्लाहरूमा हिंसात्मक प्रदर्शन। सुनसरी, धनुषा र सिराहामा कर्फ्यू, पर्सामा निषेधाज्ञा। कप्तानगञ्जमा भएको हिंसात्मक घटनामा घाइते भएका मेहताको उपचारका क्रममा मृत्यु। निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्न माग। सुनसरी घटनालाई लिएर विपक्षी सांसदहरूद्वारा सरकारको चर्को आलोचना। प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङको राजीनामा माग।
मन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन?
मुलुकका विभिन्न भागमा सामाजिक तथा धार्मिक सद्भाव बिथोल्न भएको प्रयासप्रति पूर्व राजा चिन्तित। सबै नेपालीलाई आपसमा मिलेर बस्न आह्वान। युद्धका कारण पश्चिम एसियामा रहेका नेपाली कामदार उच्च जोखिममा। इरानले गरेको आक्रमणमा परी कुवेतमा एक नेपालीको मृत्यु। र पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा भीषण आक्रमण, 9 जना प्रहरीको मृत्यु, 28 जना घाइते। खबरको सिलसिला प्रारम्भ गरौं सिराहा तनावग्रस्त सम्बन्धी प्रसङ्गबाट। सिराहाको गोल बजारमा दुई पक्षबीच भएको तनाव हिंसात्मक बन्दै जाँदा गोली लागेर एक युवकको मृत्यु भएको छ। तनावका क्रममा सिराहाको तुलसीपुरका 20 वर्षीय गणेश यादव र धनुषाको धारापानीका 19 वर्षीय सुभाष ठाकुरलाई गोली लागेकोमा यादवको मृत्यु भएको बताइएको छ। अर्का घाइते सुभाष ठाकुरलाई गोल बजारमा प्राथमिक उपचारपछि थप उपचारका लागि धरान रेफर गरिएको छ। उनको अवस्था गम्भीर रहेको बताइएको छ। घटनास्थलमा अझै तनाव कायम रहेकाले गोली कसले चलाएको हो भन्ने विषय खुल्न सकेको छैन। सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको छ। सुनसरीको घटनालाई लिएर बिहिबार बिहानदेखि सिराहाको गोलबजार क्षेत्र तनावग्रस्त बनेको छ। यसअघि आजै प्रदर्शन उग्र बन्दै गएपछि स्थानीय प्रशासनले गोलबजार क्षेत्रमा कर्फ्यू लगाएको थियो। कर्फ्यूका बीच पनि प्रदर्शन भएको हो। जिल्ला सुरक्षा समितिको निर्णयका आधारमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम जारी आदेशअनुसार आज दिउँसो 2 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू लगाइएको छ। प्रशासनले नागरिकलाई कर्फ्यू आदेशको पूर्ण पालना गर्न, अफवाह तथा भ्रामक सूचनामा विश्वास नगर्न र शान्ति सुव्यवस्था कायम राख्नका लागि सहयोग गर्न आग्रह गरेको छ। कर्फ्यू आदेशको उल्लङ्घन गरी कुनै पनि गतिविधि गरेमा प्रचलित कानून बमोजिम कारवाही गरिने चेतावनी समेत प्रशासनले दिएको छ। घटनाको विरोध गर्दै सिराहाको लाहानमा पनि प्रदर्शन भएको छ। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। दर्शकवृन्द, यतिखेर सिराहामा के भइरहेको छ पछिल्लो जानकारी दिनको लागि यतिखेर हामीसँग हाम्रा खबरदाता शुभनारायण कामती प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शुभनारायण, यतिखेर समाजमा एउटा धार्मिक सद्भाव, सामाजिक सद्भाव कायम गर्नुपर्ने आवाज उठिरहेको छ र पनि सुनसरीको बाछिटा यतिखेर सिराहामा पनि सरेको छ भने त्यहाँ पनि धरपकड भएको छ। प्रहरीले चलाएको हो अथवा कसले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको खबर पनि आएको छ। पछिल्लो जानकारी तपाईँसँग के छ, अहिले त्यहाँ के भइरहेको छ?
नयन सुनसरीको देवानगञ्ज घटनाको विरोधमा सिराहामा भएको प्रदर्शन हिंसात्मक बन्दा दुई युवकलाई गोली लागेको छ। गोली लागेका सिराहाको तुलसीपुरका 20 वर्ष गणेश यादवको उपचारको क्रममा मृत्यु भएको छ भनेदेखि धनुषाको धारापानीमा 19 का सुभाष ठाकुर गम्भीर घाइते भएका छन्। प्रारम्भिक उपचारपछि उनलाई थप उपचारको लागि धरान रिफर गरिएको छ। गोली कसले चलाएको हो भन्ने अझै खुल्न सकेको छैन।
शुभनारायण, अहिले जुन सिराहाको कुन क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र मानिएको छ, अहिले त्यहाँ सुरक्षाकर्मीहरूले कसरी सुरक्षा प्रदान गरिरहेका छन्, स्थानीयहरूको उपस्थिति कस्तो रहेको छ, यसबारेमा जानकारी गराउनुहोस्।
सिराहा जिल्लामा गोलबजारका केही क्षेत्र, त्यसै गरी लाहानका केही क्षेत्रमा जिल्ला प्रशासन कार्यालय सिराहाले कर्फ्यू आदेश जारी गरेको छ। र त्यसै क्रममा सिराहाको गोल बजारमा मुस्लिम समुदायहरूको र मुस्लिम समुदायले सञ्चालन गरेका केही पसल होटलहरूमा तोडफोड र आगजनी भएको छ। त्यसै गरी उनीहरूकै घरमा पनि तोडफोड र आगजनी भएको छ गोलबजार एरियामा।
शुभनारायण, अहिलेको यो जुन हामीले खबरहरू देखिरहेका छौँ, सुनिरहेका छौँ, हेरिरहेका छौँ र यहाँ दुई पक्षलाई आरोप र प्रत्यारोप लगाइएको छ, हिन्दूवादी र मुस्लिमवादी भनेर। यो विषयमा अहिले नागरिक अगुवाहरू यो विषयलाई चाहिँ मत्थर पार्नको लागि, आपसी समझदारी कायम गर्नको लागि, सामाजिक सद्भाव कायम गर्नको लागि उनीहरूको तदारुकता स्थानीय स्तरबाट कुन रूपमा भइरहेको छ, उनीहरूको उपस्थिति छ कि छैन, यसबारेमा जानकारी गराउनुहोस्।
नरेन्द्र, हिजो मात्रै जिल्ला प्रशासन कार्यालयको अगुवाईमा सर्वदलीय बैठक राखिएको थियो। त्यसमा राजनीतिक दलका अगुवा र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूको त्यसमा छलफल भएको थियो। त्यसमा प्रदर्शनलाई उग्र रूपमा नहोस् भनेर त्यसमा संयमता अपनाउनको लागि आफ्ना दलका भातृ सङ्गठनलाई परिचालन गरी त्यसलाई आन्दोलनलाई थप उग्र नबनाउनको लागि भनेर सहमति र त्यसै अनुसार भएको थियो, सात बुँदे सहमति भएको थियो।
अब यो गोलीको सन्दर्भमा अब सुरक्षा अधिकारीले चलाएको हो अथवा बाहिरबाट चलाइएको भन्ने बारे यकिन हुन सकिरहेको छैन। सुरक्षा अधिकारीहरूको भनाइ चाहिँ के रहेको छ र त्यहाँ प्रदर्शनमा उत्रिएकाहरूको उपस्थितिले उनीहरूको भनाइ चाहिँ के पाउनुभयो तपाईँले?
सुरक्षाकर्मीको भनाइअनुसार गोली कसले चलाएको भनेर ठ्याक्कै अहिले यकिन गर्न सकिएको छैन, तर यता प्रदर्शनकारीहरूको भनाइअनुसार कि प्रहरीकै गोलीबाट मृत्यु भएको भनेर उनीहरूले आरोप लगाएको छ। त्यसै गरी नै सिराहा जिल्ला इलाका प्रहरी कार्यालय गोल बजार इलाका प्रहरी कार्यालय लाहानमा पटक पटक आक्रमणको प्रयास भएको थियो।
अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ लाहान र गोल बजारको अवस्था साम्य छ कि त्यहाँ प्रदर्शनकारीहरू छन् कि स्थानीयहरूको उपस्थिति के रहेको छ? अहिले उसो भए शान्त छ गोल बजार र लाहान?
गोल बजारमा मृत्यु भएका लास सडकमै राखेर प्रदर्शन भइराखेको छ भनेदेखि त्यसलाई नियन्त्रणमा लिनको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना परिचालन गरिएको छ।
हस्, धन्यवाद शुभनारायण। उहाँ हुनुहुन्थ्यो हाम्रा सिराहा खबरदाता शुभनारायण कामती। हामीलाई सिराहाको पछिल्लो जानकारी दिनुहुँदै र आज सिराहाको गोल बजारमा भएको प्रदर्शनका क्रममा त्यहाँ एकजनाको मृत्यु भएको छ र उनको शव यतिखेर घटनास्थलमै राखिएको छ। त्यहाँ गोली कसले चलायो यो यकिन हुन सकिरहेको छैन। यसबारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। र यतिखेर भने हामीसँग वरिष्ठ खबरदाता जनकपुरबाट सुजित झा जोडिने क्रममा रहनु भएको छ। त्यसभन्दा अगाडि खबरतर्फ लागौँ। सुरक्षा जोखिम बढेपछि जनकपुरधाम उपमहानगरपालिका तथा आसपासका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। जिल्ला सुरक्षा समितिको बैठकले सुरक्षा अवस्थाको समीक्षा गर्दै कर्फ्यू लगाउने निर्णय गरेपछि प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले आज दिउँसो 3:30 बजेदेखि लागू हुने गरी आदेश जारी गरेका हुन्। उत्तरतर्फ लक्ष्मीनिया गाउँपालिका 7 को हाट बजार चोकदेखि सिनुरा जोडा चोकसम्म, पूर्वतर्फ बेलौनी रोड हुँदै पेट्रोल पम्प र राष्ट्रिय प्राथमिक विद्यालय आसपास, दक्षिणतर्फ नगराइन नगरपालिका क्षेत्रसम्म तथा पश्चिमतर्फ सिनुर जोडा सोहनी, मणिमण्डप, नेपाल नर्सरी, इस्कोन जनकपुर, दुधमती पुल, बेला र कादरी मस्जिद आसपासका क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको हो। कर्फ्यू अवधिभर अत्यावश्यक सेवामा संलग्न सवारी साधन र जनशक्ति बाहेक अन्य कुनै पनि व्यक्ति, सवारी साधन वा समूहलाई तोकिएको क्षेत्रमा आवत जावत गर्न पूर्ण रूपमा रोक लगाइएको प्रशासनले जनाएको छ।
आदेशको उल्लङ्घन गर्नेहरूमाथि प्रचलित कानून अनुसार कारवाही गरिने चेतावनी पनि दिएको छ। स्थिति थप जटिल हुन नदिन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा अन्य सुरक्षा निकायलाई उच्च सतर्कतामा राखिएको प्रशासनले जनाएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विरोध गर्दै प्रदर्शनकारीहरूले राजमार्ग लगायत विभिन्न चोक चोकमा टायर बालेर प्रदर्शन गरेपछि स्थिति तनावग्रस्त बनेको छ। केही स्थानमा प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको छ। यसै सन्दर्भमा हामीसँग हाम्रा वरिष्ठ खबरदाता सुजित झा जोडिनु भएको छ। सुजित, अहिले तपाईँ जनकपुरको कुन ठाउँमा हुनुहुन्छ र त्यहाँको अहिले कस्तो अवस्था छ, हामीलाई पछिल्लो जानकारी गराउनुहोस्।
नयन, म अहिले जनकपुर धाम वार्ड नम्बर 4 सरहन्चियाकुटी नजिक रहेको छु र सडकमा चाहिँ कर्फ्यू भएको कारणले सडकमा खासै मानिसहरूको आवत जावत भइरहेको छैन। नेपाली सेनाका बन्द गाडीहरू गइरहेका छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरीका गाडीहरू म जुन ठाउँमा उभिरहेको छु त्यही छेउबाट चाहिँ अहिले केही बेर अघि गएका छन्। त्यसकारण चाहिँ कुनै त्यस्तो घटना भएको छैन। हुन त एक घन्टा अघि चाहिँ खास गरेर जनकपुर धामको दशरथ तलाउ नजिक चाहिँ झडपको क्रममा जनकपुर धाम 7 का 12 वर्षीय आनन्द दास सख्त घाइते भएका छन् र उहाँलाई थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ पठाउने तयारी भइरहेको छ। र अहिले चाहिँ प्रदर्शनकारीहरू नयाँ रणनीति बनाउनेमा पनि लागेका छन्। खास गरेर हिन्दूवादी सङ्गठनहरूसँग कुरा गर्दाखेरि हामीहरू चाहिँ यो कर्फ्यू मान्दिन, हाम्रो चाहिँ माग पुरा हुनुपर्छ भन्ने कुरा गरिरहेछन्। त्यसमा चाहिँ खास गरेर हिन्दू राष्ट्रका पनि माग गरिरहेछन्, हिन्दू राष्ट्र हुनुपर्छ र खास गरेर त्यो देवानगञ्ज या त्यो क्षेत्रको सुनसरी क्षेत्रको घटनालाई लिएर न्यायिक आयोग गठनका जस्ता नाराबाजीहरू पनि यहाँ आज दिनभरि भएको छ। र दिनभरि को यदि कर्फ्यू नलागेको भए यो अझै स्थिति खराब हुने देखिन्थ्यो। खास गरेर साँझतिर चाहिँ जनकपुरमा त्यसअघिका घटनाहरूमा साँझतिर चाहिँ बढी यहाँ क्षति हुने गरेका कारणले पनि आज कर्फ्यू लगाइएको छ र एकदमै स्थिति चाहिँ अहिले त्यति राम्रो छैन, किन कर्फ्यू लागिसकेपछि अब स्थिति चाहिँ बिस्तारै सामान्य भइरहेको छ। तर कर्फ्यूलाई अवज्ञा गर्ने तयारी पनि हिन्दूवादी सङ्गठनहरूले गरिरहेका छन्।
सुजित, अहिले चाहिँ यो जुन विभिन्न ठाउँमा निषेधाज्ञा र कर्फ्यू लगाइएको छ, यसले गर्दाखेरि आम सर्वसाधारण समस्यामा परेका छन् भने यो विषयलाई लिएर आम सर्वसाधारणको बुझाइ के रहेको छ, स्थानीय स्तरमा कस्तो खालको प्रतिक्रियाहरू उनीहरूले दिइरहेका छन्, जनजीवनलाई हेर्दाखेरि चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
खास गरेर जुन रूपमा सरकारले यो घटनालाई सुरुदेखि नै गम्भीरतापूर्वक नलिएका कारण कुराहरू यहाँ चाहिँ बुद्धिजीवीहरूमा चर्चाको विषय रहेको छ। घटना लगतै सुनसरीमा जुन दिन घटना भएको थियो त्यही घटना लगतै जुन रूपमा गम्भीरता देखाउनु पर्ने हो सरकारले, त्यो गम्भीरता नदेखाएका कुराहरू यहाँ पनि निकै सुन्ने गरिन्छ र यो बुद्धिजीवी वर्गहरूमा निकै चर्चाको विषय रहेको छ। सरकारले त्यो रूपमा गम्भीरता देखाएनन् र फेरि यो सुनसरीदेखि तराईका क्षेत्रहरूमा दुई समुदाय बीचका विवादहरू पटक पटक हुँदा पनि खास गरेर जुन बेला चाहिँ धार्मिक कार्यक्रम हुने गर्छन् त्यो रूपमा खास गरेर अहिले साउनको महिना छन्, साउनमा बोलबमको समय रहेको छ, कुनै बेला मुस्लिमको पर्व हुन्छन् र मुस्लिमको पर्व भन्दा पनि खास गरेर हिन्दूहरूको पर्वको बेला चाहिँ यस प्रकारका घटना बढी हुने गर्छन्। त्यसकारण चाहिँ त्यो बेला चाहिँ तद्रुपता देखाउनु पर्ने हो। अब धनुषाकै कुरा गर्दाखेरि धनुषामा यहाँ देपुरा रुपैठा भन्ने स्थान रहेको छ। प्रत्येक वर्ष चाहिँ दुई तीनचोटि त्यहाँ झगडा हुने गर्छन्, त्यहाँ चाहिँ निकै खास गरेर कर्फ्यू लगाउने अवस्था पनि पुग्ने गर्छन्। तर प्रत्येक वर्ष हुँदा पनि सुरुमा चाहिँ तद्रुपता देखाउँदैन। त्यही अवस्था चाहिँ सुनसरीमा पनि भएको कुरा यहाँ चाहिँ सुन्ने गरिन्छ। र यहाँ चाहिँ तीन निकायका सरकारहरू रहेका छन्। आज जुन अवस्था खराब भएको छ, यसअघि दुई दिन बिचमा दुई दिनमा स्थितिलाई साम्य पार्न सकिन्थ्यो। तर त्यो रूपमा चाहिँ प्रदेश सरकारले पनि आज मात्रै चाहिँ मुख्यमन्त्री कृष्णप्रसाद यादवले एउटा विज्ञप्ति जारी गरेका छन्। नागरिकहरूसँग र खास गरेर आन्दोलनमा ओर्लेकाहरूसँग जुन रूपमा संवाद हुनुपर्ने हो त्यो प्रदेश सरकारले पनि गर्न सकेका छैनन्।
एउटा चाहिँ यो सुजित, यो प्रदर्शनमा अब यो अहिलेको समय हेर्ने हो भने चाहिँ राजनीतिक रूपको यसको कुनै पनि मागहरू गरिएको छैन र अहिले चाहिँ स्थानीयहरू एक आपसमा चाहिँ द्वन्द्व गरिरहेको जस्तो पनि देखिन्छ। राजनीतिक सङ्गठनहरूको उपस्थिति र उनीहरूले चाहिँ अहिलेको यो सामाजिक जुन परिवेश छ यसलाई सम्हाल्नको लागि त्यस्तो पहल गरेको, त्यस्तो चाहिँ अलिकति अग्रसरता देखाएको तपाईँले पाउनु भएको छ कि छैन?
त्यस्तो पाएको छैन। हुन त आज चाहिँ केन्द्रीय नेताहरूले नेकपा एमाले, नेपाली काङ्ग्रेस त्यसका केन्द्रीय नेताहरूले विज्ञप्ति जारी गरेर त्यो घटनालाई साम्य पार्ने प्रयासहरू गरेका छन्। त्यसको असर चाहिँ जिल्ला स्तरमा पनि हुन्छन्। तर मैले चाहिँ 2-3 दिनदेखि जुन सामाजिक सञ्जालहरूको चाहिँ जुन त्यो हेरिरहेको छु, त्यसमा के लागिरहेको छ भने काङ्ग्रेस र एमालेकाहरू र जो चाहिँ सत्ता बाहिर रहेका छन् तिनीहरू चाहिँ यो घटनालाई अझै बढाएर चाहिँ सामाजिक सञ्जालहरूमा राखिरहेका छन्। यो घटना अझै बढोस् त्यो त्यतातर्फ चाहिँ लागेको चाहिँ मैले चाहिँ अनुभव गरेका छु। त्यसकारण चाहिँ राजनीतिक यो दुई समुदायको बिचको मात्रै होइन, यसलाई चाहिँ राजनीतिक इस्यु पनि बनेका छन्। त्यसलाई चाहिँ त्यत्तिकै त्यो हिसाबले त्यसलाई अलगै राखेर यो घटनालाई राख्न सकिँदैन।
हस्, धन्यवाद सुजित जानकारीको लागि। यहाँसँग हामी पछि पनि फेरि जोडिने छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता जनकपुरबाट सुजित झा। यस विषयमा हामीलाई जानकारी दिँदै हुन्थ्यो। जनकपुर अहिले शान्त छ र पनि त्यहाँ हुन सक्ने घटनाको बारेमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ, कर्फ्यू आदेश जारी गरिएको छ। अब लागौँ पर्सातर्फ। पर्साको वीरगञ्जमा पनि जारी आन्दोलन तथा सम्भावित सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पर्साले निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालद्वारा जारी आदेशअनुसार जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम आज साँझ 5 बजेदेखि भोलि बिहान 6 बजेसम्म वीरगञ्ज महानगरपालिकाको तोकिएको 4 किल्लाभित्र 5 जनाभन्दा बढी व्यक्ति भेला हुन, सभा जुलुस तथा प्रदर्शन गर्न रोक लगाइएको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम जारी आदेशमा निषेधाज्ञा पूर्वमा प्रतिमा चोक बस पार्क बाइपास रोड, पश्चिममा तिलावे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म निषेधाज्ञा लगाइएको छ। प्रशासनले आदेशको उल्लङ्घन गर्ने व्यक्तिलाई प्रचलित कानून बमोजिम कारवाही गरिने चेतावनी दिँदै शान्ति सुरक्षा र सामाजिक सद्भाव कायम राख्न सबैलाई अपील पनि गरेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको हिंसात्मक घटनामा परी मृत्यु हुनेको संख्या 2 पुगेको छ। घटनामा घाइते भएका कप्तानगञ्ज निवासी जयप्रकाश मेहताको उपचारका क्रममा विराटनगर स्थित न्युरो अस्पतालमा मृत्यु भएको हो। घटनामा गम्भीर घाइते भएका मेहताको केही दिनदेखि न्युरो अस्पतालमा उपचार भइरहेको थियो। उपचारकै क्रममा उनको निधन भएको अस्पतालले जनाएको छ। मेहताको निधनपछि आफन्त र स्थानीयवासीले घटनामा संलग्न दोषीमाथि निष्पक्ष छानबिन गरी कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्। घटनापछि घाइते भएका अन्य व्यक्तिहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। देवानगञ्जमा भएको घटना छानबिनका लागि गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय समितिले अहिले घाइते, प्रत्यक्षदर्शी तथा सम्बन्धित निकायसँग बयान लिने कार्य जारी राखेको छ। घटनापछि सुनसरी सहित आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने प्रशासनले शान्ति र सामाजिक सद्भाव कायम राख्न सबै पक्षलाई संयमित रहन आग्रह गरेको छ। दर्शकवृन्द, सुनसरीको कप्तानगञ्जमा जुन घटना घट्यो र त्यसको असर अहिले अन्यत्र पनि परेको छ र त्यहाँ प्रदर्शन र अर्को एकजना व्यक्तिको पनि मृत्यु भएको खबर आइसकेको छ। यतिखेर हामीसँग वरिष्ठ खबरदाता सचिन पोखरेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सचिन, सुनसरीको घटनालाई लिएर अहिले सिराहादेखि लाहान जनकपुरसम्म यो खालको प्रदर्शन भइरहेको छ र हामीले सुनेअनुसार गृहमन्त्री सुदन गुरुङ सुनसरी जाने कुरा पनि हामीले सुनेका थियौँ। अहिले यो सुनसरीको अवस्था, कप्तानगञ्जको अवस्था, जुन घटना घट्यो त्यहाँको अवस्था के छ, के भनिरहेका छन् सर्वसाधारण, कसरी हेरिरहेका छन् यो घटनालाई?
नयन, जुन 5 दिन अगाडि भएको सुनसरीको देवानगञ्जको घटना असामान्य बनिरहँदा अहिले सुनसरीको अवस्था भने अलिकति शान्तिपूर्ण हिसाबले सुधारोन्मुख देखिएको छ। तथापि सुनसरीको जम्मा 12वटा स्थानीय तहमध्ये धरान र बरा क्षेत्र नगरपालिका बाहेक 10वटा स्थानीय तहमा स्थानीय प्रशासनले कर्फ्यूलाई निरन्तरता दिएको अवस्था छ र कर्फ्यू लगाइरहँदा र ठुलो सङ्ख्यामा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली परिचालन गरेर स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरेको छ। यसबाहेक गृह मन्त्रालयले गठन गरेको छानबिन टोली पनि यहाँ जिल्लामा आएर त्यो चाहिँ काम गरिरहेको छ। यसबाहेक गृह मन्त्रीका प्रमुख स्वकीय सचिव जेम्स कार्कीको नेतृत्वको एउटा टोली सुनसरीमा आएर विभिन्न स्थानीय तह, सुरक्षा निकाय र समुदायका प्रतिनिधिहरूसँग छलफल गरेर यो शान्ति, सामाजिक सद्भाव र कानुनी शासनलाई सुदृढ गराउने सवालमा उहाँहरू केन्द्रित रहनु भएको अवस्था छ। र यहाँले भने जस्तै यी प्रयासहरू भइरहेको छन्, अलिकति सुधारको सङ्केतहरू देखिएको छ। यही क्रममा गृहमन्त्री सुदन गुरुङ अहिले विराटनगर विमानस्थलमा अवतरण गर्नुभएको छ, केही मिनट मात्रै भएको छ। र मैले गृहमन्त्रीका प्रमुख स्वकीय सचिव जेम्स कार्कीसँग कुरा पनि गरेको थिएँ। उहाँले पहिला चाहिँ घाइतेहरूलाई भेट्नलाई उहाँ चाहिँ अस्पताल जाने र त्यस पछाडि मृतकको परिवारलाई भेट्नलाई यो घटनास्थल जो सुनसरीको भारतीय सीमावर्ती क्षेत्र देवानगञ्ज 3 को कप्तानगञ्ज छ, त्यहाँ जाने उहाँको कार्यक्रम रहेको अवस्था छ। र गृहमन्त्री सहितको टोली अहिले चाहिँ मृतकको परिवारलाई भेट्न घटनास्थलमा पुग्ने भनिरहँदा विशेष गरी त्यहाँ चाहिँ निकै ठुलो सङ्ख्यामा सर्वसाधारणहरू उपस्थिति भएका छन्। उनीहरूले निरन्तर जसरी यो घटनाको विरोध गरिरहेको छन्, अहिले उनीहरूले भनिरहेको छन् कि मृतकलाई यो शहीद घोषणा गर्नुपर्ने, उचित क्षतिपूर्ति दिनुपर्ने र दोषीमाथि कारवाही गर्ने भनेर जुन चाहिँ यो माग उठाइरहेका छन् र यही क्रममा अहिले प्रदर्शन भइरहेको अवस्था छ र स्थितिलाई नियन्त्रणमा लिने प्रयासमा सुरक्षा निकाय लागिरहेको देखिन्छ। नै
भनेको अहिले कर्फ्यूका बावजुद पनि त्यहाँ प्रदर्शन भइरहेको छ। गृहमन्त्री विराटनगर विमानस्थलमा ओर्लिएका छन् र उनले मृतकका परिवारलाई भेटघाट गर्ने कार्यक्रम बिथोल्न हो कि यसलाई चाहिँ सहयोग गर्न हो कि, अब यसलाई हामीले कसरी बुझ्ने त? गृहमन्त्री खोइ भन्ने, प्रधानमन्त्री खोइ भन्ने, फेरि गृहमन्त्री चाहिँ घटनास्थलमा पुग्दाखेरि यो खालको चाहिँ दृश्य हामी देखिरहँदा यसलाई कसरी लिन सकिन्छ?
नयन, विशेष गरी यो अहिलेको मात्रै परिस्थिति होइन, जुन घटना भएको भोलिपल्टबाटै कप्तानगञ्जमा निरन्तर प्रदर्शन भइरहेको अवस्था छ। त्यहाँका सर्वसाधारण निकै ठुलो सङ्ख्यामा चाहिँ उपस्थित भएको छन्। हामी निरन्तर त्यो क्षेत्रमा रिपोर्टिङ गरिरहँदाखेरि हिजो अस्ति र आजको दिनमा पनि उहाँहरूको उपस्थिति हो निरन्तर रहेको हो। उहाँहरूले प्रधानमन्त्री र गृहमन्त्री सहितको टोलीलाई माग गर्नुभएको हो। माग अनुसारले नै गृहमन्त्री त्यहाँ घटनास्थलमा आउँदै हुनुहुन्छ र यो चाहिँ उहाँहरूले गृहमन्त्रीको उपस्थितिलाई बिथोल्ने प्रयास चाहिँ होइन, तर गृहमन्त्रीले घटनाको यथार्थ जानकारी लिनुपर्ने र उहाँहरूले चाहिँ त्यहाँ घटनाको जुन सामान्य प्रकृतिको घटना थियो तर त्यसमा चाहिँ सुरक्षा निकायले कमजोरी गरेर बल प्रयोग गरेर चाहिँ यहाँ चाहिँ सर्वसाधारणको ज्यान गएको छ भन्ने जुन उहाँहरूले कुरा उठाइरहनु भएको छ, त्यसबारेमा चाहिँ उहाँहरू प्रत्यक्ष जानकारी गराउने चाहिँ व्यग्र उपस्थित हुनुहुन्छ। र यो सँगसँगै जुन हिसाबले दुईटा समुदायका व्यक्तिहरूको चाहिँ कुरा गरिरहेको छौँ, दुवै समुदायका व्यक्तिहरू चाहिँ बेग्ला बेग्लै स्थानमा उहाँहरू उपस्थित हुनुहुन्छ। गृहमन्त्री सहितको टोली हामीसँग आउनुपर्छ र हाम्रा कुराहरू सुन्नुपर्छ भन्ने कुरा राख्दै उहाँहरू चाहिँ अहिले प्रदर्शनमा उत्रिएको अवस्था हो। र स्थिति चाहिँ अहिले उहाँहरूले शान्तिपूर्ण तरिकाले प्रदर्शन गरिरहनु भएको छ। कर्फ्यू लागेको छ, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको निकै ठुलो बाक्लो उपस्थित छ। त्यसका बावजुद पनि उहाँहरूले प्रदर्शन गरिरहनु भएको अवस्था छ।
सचिन, अब यो विषय अहिले जसरी चाहिँ राष्ट्रिय रूपमा यसको चर्चा छ र संसददेखि सडकसम्म जहाँ पनि यही कुरा भइरहेको छ र सामाजिक सद्भाव कायम राख्नको लागि राजनीतिक दलहरूबाट पनि अपिल भएको छ, पूर्व राजाबाट पनि आह्वान भएको छ। एक हिसाबले हेर्ने सबैजनालाई यो विषयले पिरोलिरहेको छ र यो द्विपक्षीय रूपमा देखिएको यो विषयलाई मिलाउनको लागि गृहमन्त्री सुदन गुरुङले सक्रियता अहिले देखाइरहेका छन् र उनको उपस्थिति चाहिँ यो दुवै पक्षलाई समावेश गरेर छलफल हुन सक्ने सम्भावना तपाईँ के देख्नुहुन्छ? राजनीतिक रूपमा यो सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यसमा संलग्न हुन खोजिरहेको छ कि अन्य दलको सहभागिता पनि तपाईँ देखिरहनु भएको छ?
पक्कै पनि नयन, तपाईँले भने जस्तै सुनसरीको दक्षिणी सीमावर्ती क्षेत्र देवानगञ्जमा भएको यो घटनाले सङ्घीय राजधानी मात्रै होइन, देशका धेरै ठाउँमा चाहिँ यो घटनाले पिरलेको अवस्था छ र राष्ट्रपतिबाट, पूर्व राजाबाट, प्रधानमन्त्रीबाट पनि जुन हिसाबले चाहिँ यो घटनाप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव कायम गर्न, शान्ति स्थापना गर्ने सवालमा आह्वान भइरहँदा सुनसरीमा पनि केही दिनदेखि, पछिल्लो 3 दिन भन्नुपर्छ हामीले, 3 दिनदेखि विभिन्न राजनीतिक दलका जिम्मेवार पदाधिकारीहरू, सामाजिक अभियन्ताहरू, नागरिक समाजका व्यक्तिहरू समेतको उपस्थितिमा जुन स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ, ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर स्थितिलाई नियन्त्रण लिने सवालमा यतिबाट मात्रै पर्याप्त छैन भन्ने कुरालाई दृष्टिगत गर्दै अन्य पक्षहरूले पनि साथ र सहयोग दिइरहेको अवस्था हो। तर तपाईँले भने जस्तै गृहमन्त्रीको यो अहिलेको घटनास्थलमा उहाँको अहिले अपराह्न उपस्थित हुँदै गर्दाखेरि एकै ठाउँमा दुईटा पक्षलाई राखेर चाहिँ वार्ता गर्न सक्ने परिस्थिति भने यो पटक्कै छैन। तर उहाँले अब आएर पहिला चाहिँ घाइतेहरूसँग चाहिँ भेट्दै हुनुहुन्छ र पीडित परिवार जो मृतकको परिवारसँग चाहिँ जाने कार्यक्रम रहेको छ। त्यसबाहेक त्यो क्षेत्रका चाहिँ सामाजिक अगुवाहरूसँग, विशेष गरी दुईटा समुदायका व्यक्ति भनिरहेको छौँ, छुट्टा छुट्टै भेट गर्ने हो कि भन्ने अनुमान गर्न सकिन्छ। तर अहिलेको असामान्य परिस्थिति छ। मैले अघि सुरुमा पनि भने कि सुनसरीको समग्र स्थिति सुधार हुँदै जाँदा यो घटनास्थल कप्तानगञ्ज क्षेत्र, देवानगञ्ज क्षेत्र भने सहज बनिसकेको छैन, साम्य बनिसकेको छैन त्यहाँ अवस्था। र त्यसको लागि उहाँले चाहिँ छुट्टा छुट्टै हिसाबले चाहिँ पहल गर्नुहुन्छ भन्ने देखिन्छ। र यसको लागि चाहिँ गृहमन्त्रीको प्रमुख स्वकीय सचिव, मैले अघि पनि बताएँ कि जेम्स कार्की नेतृत्वको टोली, त्यसै गरी गृह मन्त्रालयको छानबिन समितिका पदाधिकारीहरू, सुनसरीका प्रमुख जिल्ला अधिकारी लगायतको टोलीहरूले जसरी विभिन्न स्थानीय दलका चाहिँ राजनीतिक दलका व्यक्तित्वहरू, विशेष गरी स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरू र नागरिक समाजका व्यक्तिहरूलाई समेत लिएर चाहिँ यो सार्वजनिक रूपमा चाहिँ अपिल गरिरहनु भएको छ, सर्वपक्षीय र सर्वदलीय बैठक गरिरहनु भएको छ। यही हिसाबले चाहिँ यो निकास निकाल्न सकिन्छ भन्ने अनुमान गर्न सक्ने अवस्था छ। नयन,
अब यो हाम्रो त बहुल जाति बहुभाषिक भएको देश र यसमा चाहिँ हामी धार्मिक सहिष्णुता अन्तर्गत नै सबै नेपालीहरू एक आपसमा मिलेर बसेको हामी दृष्टान्त विश्वव्यापी रूपमा हामी दिइरहेका छौँ र पनि बेला बेलामा यस्ता घटनाहरूले भने सबैलाई बिझाउने गर्दछ र कतिपयले चाहिँ यो धमिलो पानीमा माछा मार्न खोजेको सन्दर्भमा पनि लिइरहेका छन्। त्यहाँ तपाईँले चाहिँ स्थानीयवासीहरू जुन एउटा चाहिँ आपसी सद्भाव कायम गरेरै उनीहरू चाहिँ आफ्ना धर्म र संस्कारमा सहभागी भइरहेका छन्, होइन? मुस्लिमहरूको चाहिँ पूजामा पनि हिन्दूहरू गएर चाहिँ एउटा अङ्कमाल गर्ने, त्यहाँ भेटघाट गर्ने, त्यस्तो खालको हामी सौहार्दता नेपालीहरूमा देख्ने गर्दछौँ र बेला बेलामा यस्तो घटनाहरूले भने फेरि झस्काउने गर्दछ। तपाईँले स्थानीय स्तरमा प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ? उनीहरू के भन्छन्, खासमा बिथोलिएको के कारणले हो?
पक्कै पनि नयन, तपाईँले भने जस्तै मुस्लिम समुदायले मनाउने ईद या बकरिद लगायतका ठुला पर्वहरू, मोहरम लगायतका पर्वहरूमा मुस्लिम समुदायका व्यक्तिहरूको पनि उपस्थित रहने, हिन्दू समुदायका व्यक्तिहरूको पनि उपस्थित रहने, हिन्दू समुदायले मान्ने दसैँ तिहार लगायतका चाडपर्वमा पनि मुस्लिम समुदायका व्यक्तिहरू उपस्थित रहेर चाहिँ एक खालको चाहिँ यो जुन यो वर्षौँदेखि सामाजिक सद्भाव र चाहिँ यो धार्मिक सहिष्णुता कायम भइरहेको अवस्थामा जुन एउटा यो सानो घटना थियो, त्यो यो घटनामा प्रहरी प्रशासनले बल प्रयोग गर्नै हुँदैन थियो भन्ने नै उहाँहरूको कुरा हो। त्यही कारणले यो चाहिँ स्थिति, यो परिस्थिति बिग्रेको हो र अहिले पनि त्यस्तो चाहिँ यो जुन परिस्थिति बिग्रेको छ स्थानीय स्तरमा त्यति ठुलो असहज परिस्थिति भएको छैन। विशेष गरी जुन हिसाबले चाहिँ यहाँ घटना भएको भोलिपल्टबाट चाहिँ निरन्तर प्रदर्शन भइरहेको छ। प्रदर्शनको क्रममा प्रधानमन्त्रीको चाहिँ घटनास्थलमा माग, गृहमन्त्रीको घटनास्थलमा माग सँगसँगै मृतकलाई शहीद घोषणा गर्नुपर्ने, उचित क्षतिपूर्ति दिनुपर्ने र त्यसै गरी दोषीमाथि कारवाही गर्नुपर्ने भनेर जुन कुराहरू उठ्यो त्यो कुरालाई नै तत्काल सम्बोधन गर्न सक्यो भने स्थिति सहज बन्न सक्ने देखिन्छ। र यसबाहेक वर्षौंदेखि विभिन्न समुदायबीच जात जाति, भाषाभाषी र वेशभूषा, धर्म संस्कृति मान्ने समुदायबीच जुन हिसाबले यो चाहिँ धार्मिक सहिष्णुता, सामाजिक सद्भाव कायम गरेर चाहिँ बसेका मान्छेहरू छन्, स्थानीय स्तरमा छिटपुट घटनाहरू यस अगाडि पनि भएको थियो, तर त्यो सानो घटनाले असामान्य परिस्थिति जुन निम्तेको छ त्यसतर्फ त्यसलाई तत्काल समाधान गर्न सङ्घीय, विशेष गरी सङ्घीय सरकार तत्काल गम्भीर बन्नुपर्ने थियो। सङ्घीय सरकार गम्भीर नबन्दाखेरि यो परिस्थिति बढ्दै बढ्दै गएको अवस्थामा अब हामी एउटा आशावादी हुने ठाउँ छ। गृहमन्त्री सहितको टोली चाहिँ अहिले सुनसरी आइपुगेको अवस्थामा यसपछि चाहिँ स्थिति एउटा सहज बन्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। नयन,
हस्, धन्यवाद सचिन जानकारीको लागि। उहाँ हुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता सुनसरीबाट सचिन पोखरेल। दर्शकवृन्द, सुनसरीको जुन घटना र त्यसले सृजना गरेको अर्को विषय यससँग सम्बन्धित रहेर यहाँहरूमा हामीले खबर सम्प्रेषण गर्यौं। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विराटनगरमा शुक्रबार सद्भाव र्याली आयोजना गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगर स्थित मोरङ उद्योग व्यापार संघको हलमा आयोजना गरेको सर्वदलीय बैठकले सदियौंदेखि हिन्दू र मुस्लिम समुदायबीचको सामाजिक एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउने कार्य निन्दनीय भएको निष्कर्ष निकाल्दै शुक्रबार सद्भाव र्याली आयोजना गर्ने निर्णय गरेको हो। कार्यक्रममा उपस्थित सहभागीहरूले सामाजिक र धार्मिक सद्भाव कायम गराउन तथा शान्ति सुरक्षालाई थप मजबुत बनाउन सुरक्षा निकायहरूलाई सबैले सहयोग गर्नुपर्ने धारणा व्यक्त गरे। सर्वदलीय बैठकमा सुरक्षा निकायका प्रमुखहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, विभिन्न पालिकाका प्रमुख र उपप्रमुखहरू, धार्मिक सङ्घ सङ्गठनका प्रतिनिधिहरू र उद्योगी, व्यवसायी र युवाहरूको सहभागिता थियो। कार्यक्रममा सहभागीहरूले जिल्ला प्रशासन कार्यालय मोरङले मठ, मन्दिर, मस्जिद र अन्य ठाउँमा राखिएका माइक, लाउड स्पिकर बाहिर बजाउन निषेध गरिएको निर्णयको स्वागत गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले सुनसरीको देवानगञ्ज गाउँपालिका र कप्तानगञ्ज क्षेत्रमा देखिएको घटनाप्रति चिन्ता व्यक्त गर्दै सामाजिक, धार्मिक र जातीय सद्भाव कायम राख्न सबै पक्षलाई अपील गरेका छन्। आज एक विज्ञप्ति जारी गरी राष्ट्रपति पौडेलले शान्ति, अमन चयन र सुव्यवस्था कायम राख्दै राष्ट्रिय एकतालाई थप मजबुत बनाउन राजनैतिक दल, नागरिक समाज र सम्पूर्ण नेपालीलाई आग्रह गरेका छन्। राष्ट्रपतिले पछिल्लो घटनाबाट उत्पन्न परिस्थितिलाई छिटो सामान्य अवस्थामा फर्काउन सरकारबाट आवश्यक पहल हुने विश्वास व्यक्त गरेका छन्। उनले समुदायबीचको एकता, आपसी सद्भाव र सहिष्णुता कायम राख्दै अवस्थालाई थप जटिल बन्न नदिन सबैलाई आग्रह गरेका छन्। घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न र भविष्यमा यस्ता घटना दोहोरिन नदिन सम्बन्धित सबै पक्ष सचेत हुनुपर्नेमा पनि राष्ट्रपति पौडेलले जोड दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकका विभिन्न भागमा सामाजिक तथा धार्मिक सद्भाव बिथोल्ने प्रयासप्रति चिन्ता व्यक्त गरेका छन्। उनले नेपालीहरू बीचको एकता, मेलमिलाप र सामाजिक सद्भावलाई आजको प्रमुख आवश्यकता भएको बताएका छन्। आज निर्मल निवास स्थित संवाद सचिवालय मार्फत जारी सद्भाव सन्देशमा पूर्व राजा शाहले सुनसरी जिल्लाका केही गाउँ बस्तीमा हालै भएको आपसी द्वन्द्वका कारण जनधनको क्षति भएको तथा त्यसको प्रभाव कोशी क्षेत्रका अन्य भूभागमा समेत परेको खबरले आफू दुखी भएको उल्लेख गरेका छन्। नेपालको निर्माणकालदेखि नै विभिन्न जाति, भाषा र धर्मावलम्बीहरू आपसी सद्भावका साथ बस्दै आएको स्मरण गराउँदै उनले यही परम्पराले नेपालको विशिष्ट पहिचान र सम्मान कायम राखेको बताएका छन्। सामाजिक तथा धार्मिक सद्भावमा खलल पुर्याउने गतिविधि नेपालको मौलिक मूल्य र मान्यता विपरीत रहेको उनको भनाइ छ। पूर्व राजा शाहले देशका सबै नेपालीलाई आपसी मेलमिलाप र सहिष्णुताका साथ बस्न आग्रह गर्दै सामाजिक सद्भाव कायम राख्न र राष्ट्रिय एकतालाई थप मजबुत बनाउन सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको छानबिन गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै संयोजक दाहालले देवानगञ्जमा सुरक्षा निकायको भूमिकामाथि गम्भीर प्रश्न उठेको भन्दै घटनाको वास्तविकता बाहिर ल्याउन विस्तृत अध्ययनको माग गरेका हुन्। बोलबम धार्मिक यात्राका क्रममा भएको विवादले साम्प्रदायिक रूप लिन सक्ने भन्दै उनले चिन्ता समेत व्यक्त गरे। संयोजक दाहालले मुलुकमा देखिएका समस्या समाधानका लागि पुराना नेताको अनुभव लिन संवाद गर्न सुझाव पनि दिए।
सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति लड्ने नेताहरूको पंक्ति पनि छ। लोकतन्त्रको निम्ति झन्डै 70 वर्षदेखि जेल नेल यातना थुप्रै थुप्रै भोगेका नेताहरूको पंक्ति पनि छ। उनीहरूको अनुभव लिन, उनीहरूसँग सहकार्य गर्न, उनीहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई केले रोक्या होला, मलाई अनौठो लाग्छ।
अध्यक्ष दाहालले सुकुम्बासी समस्या, ट्रेड युनियन अधिकार, विद्यार्थीका मुद्दा र राष्ट्रिय स्वाधीनता, भौगोलिक सिमाना जस्ता संवेदनशील विषयमा सरकार चुकेको आरोप लगाए।
उनले लगानी, उत्पादन, रोजगारी, पुँजीगत खर्च, राजस्व सङ्कलन र कर प्रणाली जस्ता आर्थिक सवालमा सरकारले जनतालाई झन निराश बनाएको र पुराना सरकारभन्दा पनि पछि परेको जस्तो देखिएको टिप्पणी गरे। संयोजक दाहालले सरकारका पछिल्ला काम कारवाहीहरू निरङ्कुशतातर्फ उन्मुख भएको हो कि भन्ने आशंका पनि व्यक्त गरे।
लोकतन्त्रको मामिलामा सरकारका काम कारबाहीहरूले कतै निरङ्कुशतातिर जाने त होइन भन्ने चिन्ता पनि व्यक्त भएको छ। हामी अहिले हेऱ्यो भने चाहे तराई मधेसमा हेरौँ या माइतीघर मण्डलामा दिनदिनै जस्तो विभिन्न रूपमा कहिले लघुवित्तको नाममा, कहिले दलितहरूको नाममा, कहिले के समुदायको नाममा हुने गरेका विरोधहरूलाई हेरौँ, ती सबैले के देखाउँछ भने कहीँ न कहीँ स्थिति गम्भीर छ।
संयोजक दाहालले नेपाललाई असफल राष्ट्र बन्नबाट जोगाउन राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, सुशासन र समृद्धिका लागि कंग्रेस, एमाले लगायतका सम्पूर्ण दलहरू एकताबद्ध हुनुपर्ने बताए। प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिले राजनीतिक वृत्तमा असहजता सिर्जना गरेको भन्दै उनले संसदको रोस्टरमा उभिएर स्पष्टीकरण दिनुपर्ने धारणा राखे। विपक्षी दलहरूले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै विपक्षी दलका सांसदहरूले घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने र यसको निष्पक्ष तथा विश्वसनीय छानबिन हुनुपर्ने माग गरेका हुन्। सांसदहरूले घटनापछि प्रधानमन्त्री र गृहमन्त्री मौन रहेको भन्दै कडा आलोचना समेत गरे। उनीहरूले नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै सरकारलाई प्रश्न समेत गरे। सांसदहरूले घटनाको नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने समेत बताए।
यो सम्मानित सदन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु र भन्न चाहन्छु, यसको जवाफ सदनमा दिनुपर्छ र घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ अनि घटनाको निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्छ।
विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्न पर्छ कि पर्दैन?
सांसदहरूले मुलुकलाई सुदृढ बनाउन र जनताको सुरक्षाको निम्ति सरकारसित हातेमालो गर्दै देशमा शान्ति र सद्भाव कायम गराउने अभियानमा सामेल हुन आफूहरू तयार रहेको पनि बताए। उनीहरूले कसैको उक्साहट, अफवाह र घृणाको राजनीतिले सामाजिक सद्भाव भत्काउन नसक्ने भन्दै सम्पूर्ण नेपालीलाई सहिष्णुता र शान्तिको पक्षमा एकजुट हुन आह्वान समेत गरे। सांसदहरूले सुनसरीको कप्तानगञ्जमा भएको घटनामा सरकार गम्भीर नदेखिएको भन्दै आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले कप्तानगञ्जमा भएको घटनामा प्रधानमन्त्री र गृहमन्त्री मौन बसेको भन्दै आपत्ति जनाएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले सरकारले सुनसरी घटनाको जिम्मेवारी लिनुपर्ने बताए। उनले मुलुकमा दुखद घटना घट्दा पनि राज्य अभिभावकको जिम्मेवारीबाट भाग्न खोजेको आरोप लगाए। सांसद शर्माले
सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ।
त्यस्तै श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राईले मुलुकमा सङ्कट आउँदा सरकारको भूमिका प्रभावकारी नदेखिएको बताए। दूरबीन लगाएर हेरेर देश ठिक छ भनेर भन्न नपाइने भन्दै उनले सरकार अन्धकारबाट निस्कनुपर्ने उल्लेख गरे। सांसद राईले सरकार बेखबर भयो भन्दैमा अरू मूर्ख हुन नहुने भन्दै सबै नेपालीलाई संयमित भएर अगाडि बढ्न आग्रह गरे।
यस्तो बेला सरकार पक्षी अथवा प्रतिपक्ष सत्ता पक्ष नभनिकन हामी सबैजना सांसदहरू, सबैजना तपाईँको पार्टीहरू, दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय। तर यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै तपाईँको चाहिँ कालो कोठाभित्र लुकेर च्याएर हेरे जस्तो आज मलाई महसुस भइरहेको छ।
त्यसै कारणले गर्दाखेरि म सरकारलाई निस्किनको निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन।
त्यस्तै राप्रपाका प्रमुख सचेतक खुसबु ओलीले कप्तानगञ्जमा भएको घटनाको छानबिन गर्न माग गरिन्। सांसद ओलीले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने बताइन्।
अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्च स्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ।
उनले प्रधानमन्त्रीले फेसबुक मार्फत गोली प्रहरीबाट चलेको स्वीकार गरेको भन्दै उनले कसको आदेशबाट गोली चलेको हो भन्दै प्रश्न समेत गरिन्। बैठकमा अन्य सांसदहरूले पनि सुनसरीको कप्तानगञ्जमा भएको घटनामा सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले सुरक्षा संवेदनशीलतालाई संघीय सरकारले पर्याप्त रूपमा सम्बोधन गर्न नसकेको बताएका छन्। आज संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद झाले मधेसका विभिन्न स्थानमा देखिएको घटनाको संकेत राम्रो नदेखिएको भन्दै यस्तो अवस्थामा संघीय सरकारले सुरक्षा संवेदनशीलतालाई पर्याप्त रूपमा सम्बोधन गर्न नसकेको बताएका हुन्। सुनसरीमा भएको घटनापछि राज्यको सक्रियता तदारुकता पर्याप्त रूपमा नभएको आभास भएको उनले बताए।
काम कति प्रभावकारी भइराखेको छ, पर्याप्त भएको छ कि छैन भन्ने हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो हरेक क्षण मूल्याङ्कन भइराख्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो सन्देशहरू पनि दिइराख्नुपर्छ, सुझावहरू पनि दिइराख्नुपर्छ। तर राज्यको उपस्थिति त्यहाँ छ। यो जुन परिस्थितिहरू विकसित हुँदैछ त्यसले राम्रो सङ्केत चाहिँ दिइराखेको छैन। राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले देशमा राष्ट्रिय एकता र सद्भाव कायम गर्न प्रधानमन्त्रीले आवश्यक समन्वय गर्नुपर्ने बताए। उनले राष्ट्रिय र संवेदनशील विषयमा सत्ता पक्ष र प्रतिपक्ष भन्न नहुने उल्लेख गरे। नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधतालाई सम्मान गर्दै सबै जाति र समुदायबीच आपसी सद्भाव कायम राख्न उनले अपील समेत गरे।
नेपाली कम्युनिस्ट पार्टीले सबै जनतासँग र सरकारसँग पनि र अरू सबै दलहरूसँग के अनुरोध गर्न चाहन्छ भने हामी विविध जाति, भाषा, धर्म, संस्कृति भएको देश हो। यो बहुलतालाई हामीले स्वीकारेका छौँ, हाम्रो राज्य व्यवस्थाले स्वीकारेको छ, हाम्रो समाजले स्वीकारेको छ र हामी आपसी सद्भाव कायम गर्दै बस्दै आएका छौँ। यो कुरा कायम रहनुपर्छ। कोही पनि जाति, समुदाय, सम्प्रदायले यस प्रकारको सामाजिक सद्भाव बिथोलिन दिनु हुँदैन।
नेता पुनले संसद चलिरहेको अवस्थामा प्रधानमन्त्री र गृहमन्त्रीले संसदमा उपस्थित भएर जनतालाई समग्र विषयमा जानकारी गराउनुपर्ने बताए। राष्ट्रिय सुरक्षा परिषदले सामाजिक सद्भाव र राष्ट्रिय एकताको भावनालाई कायम गर्न प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने गराउने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बिहिबार बसेको सुरक्षा परिषदको 43औं बैठकले सुनसरीमा भएको घटनाको समीक्षा गर्दै आगामी दिनमा यस्ता घटना घट्न नदिनका लागि सबै सुरक्षा निकाय तथा प्रदेश सरकार, स्थानीय तह र अन्य सरोकारवाला निकायहरूको समन्वयमा सामाजिक सद्भाव र राष्ट्रिय एकताको भावनालाई कायम गर्दै प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने गराउने निर्णय गरेको हो। बैठकमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षा स्थिति तथा समसामयिक घटनाहरूको गम्भीर विश्लेषण र समीक्षा गरिएको परिषदका सदस्य सचिव एवं रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिए।
राष्ट्रिय सुरक्षा परिषद सचिवालयको सदस्य सचिव आज सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको 43औं बैठक सम्पन्न भएको छ। यस बैठकले राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षा स्थितिको बारेमा विश्लेषण गर्दै समीक्षा गर्यो र देशका घटनाको सन्दर्भमा पनि विश्लेषण समीक्षा गरेको छ। र यस किसिमका राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रीय परिवेशमा हेरेर यसमा यस किसिमका घटनाहरू घट्न नदिनको लागि सरोकार निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार र अन्य सरोकार निकायहरूको समन्वयमा आगामी दिनमा यस्ता प्रकृतिका घटनाहरू घट्न नदिनको लागि प्रोएक्टिभ रूपमा काम गर्नको लागि निर्णय भएको छ।
बैठकले विपद प्रतिकार्यका लागि सम्बन्धित निकायहरूबीच समन्वय गरी समयमा नै खोज, उद्धार र राहतका कार्यहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय पनि गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सुनसरीको देवानगञ्ज गाउँपालिकामा विगत केही दिनदेखि उत्पन्न तनावग्रस्त परिस्थितिमा राज्य पक्षबाट भएको बल प्रयोगको घटनाप्रति आपत्ति जनाएका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनले अमानवीय क्रम रोकिनुको सट्टा झन उग्र बन्दै गएकोमा चिन्ता जनाएका हुन्। उनले जटिल र संवेदनशील घडीमा जनतालाई आपसमा विभाजित गर्दै अवाञ्छित उद्देश्य पूरा गर्ने षड्यन्त्रहरू भइरहेको हुन सक्नेतर्फ सचेत गराउँदै सामाजिक सद्भाव र एकता कायम राख्नका लागि सक्रिय हुन सबैलाई अनुरोध गरेका छन्। अध्यक्ष ओलीले नागरिकको जीवधनको रक्षा गर्नु र संवादको माध्यमबाट समस्याको समाधान गरी देशलाई शान्तिको बाटोमा लैजानु सरकारको प्राथमिक दायित्व भए पनि मौन बसेको भन्दै सरकारमाथि पनि प्रश्न उठाएका छन्। अध्यक्ष ओलीले राष्ट्रको अस्तित्व, शान्ति, सुरक्षा र सामाजिक सद्भावमाथि सङ्कट आउन लागेको भन्दै सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा विभिन्न धार्मिक एवं सामाजिक सम्प्रदायका अगुवाहरूलाई राष्ट्रहित र शान्ति स्थापनाका लागि एकजुट हुन आह्वान गरेका छन्। कुवेतमा इरानले गरेको आक्रमणमा परी एक नेपालीको मृत्यु भएको छ। आज बिहान कुवेतको उत्तरी क्षेत्रमा इरानले गरेको आक्रमणमा चालकका रूपमा कार्यरत एक नेपालीको मृत्यु भएको हो। मृतक नेपालीको पहिचान तथा घटनाको विस्तृत विवरण आउन बाँकी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कुवेतको रक्षा मन्त्रालयले पनि उत्तरी क्षेत्रमा रहेको एक चिनिया कम्पनीको भवनमा भएको आक्रमणमा एक नेपाली कामदारको मृत्यु भएको पुष्टि गरेको छ। आक्रमणबाट भवनमा ठूलो भौतिक क्षति पुगेको जनाइएको छ। रक्षा मन्त्रालयका आधिकारिक प्रवक्ता साउद अल अतवानका अनुसार घटनापछि तत्काल उद्धार र सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षा निकायहरूबीच समन्वय बढाइएको तथा कुवेती सशस्त्र बल उच्च सतर्कतामा रहेको उनले बताएका छन्। युद्धका कारण पश्चिम एसियामा रहेका नेपाली कामदारको सुरक्षाप्रति चिन्ता बढाएको छ। अब पालो एभिन्युज एट बिजनेस। शेयर बजारमा लगातार चौथो कारोबार दिन पनि गिरावट आएको छ। आज नेप्से 16.29 अङ्कले घटेर 2672 अङ्कमा कायम भएको छ। साताको सुरुदेखि नै बजार ओह्रालो लागिरहेको छ। चार कारोबार दिनमै नेप्से 62 अङ्कले घटिसकेको छ। बजारसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 2 करोड रुपियाँको कारोबार भएकोमा आज 3 अर्ब 38 करोड रुपियाँमा सीमित भयो। आज 59 कम्पनीको सेयर मूल्य बढ्दा 206 कम्पनीको मूल्य घटेको छ भने 11 कम्पनीको मूल्य स्थिर रह्यो। विकास बैंक र जलविद्युत समूहमा 1% भन्दा बढी गिरावट देखिएको छ। सबैभन्दा बढी एभरेस्ट कलरको सेयर मूल्य 15%ले बढेर प्रति किता 1138 रुपियाँ पुगेको छ। सेन्ट्रल फाइनेन्स, शुभम पावर र तारागाउँ रेजेन्सीको सेयर मूल्य पनि बढेको छ। यता कालिन्चोक हाइड्रो पावरको सेयर मूल्य 15%ले घटेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरी लगायतका जिल्लामा पछिल्लो समय विकसित भएको साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति चिन्ता व्यक्त गरेकी छन्। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै उनले वर्तमान संवेदनशील परिस्थितिमा सम्पूर्ण नेपाललाई उच्च संयमता अपनाउन आग्रह गरेकी छन्। भण्डारीले कुनै पनि प्रकारका अफवाह, घृणास्पद अभिव्यक्ति र सामाजिक सद्भाव बिथोल्ने गतिविधिबाट टाढा रहन समेत आह्वान गरेकी छन्। प्रतिनिधि सभा बैठक यही साउन 19 गतेसम्म स्थगित भएको छ। सभामुख डोलप्रसाद अर्यालले साउन 19 गते दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। 15 दिनपछि बिहिबार प्रतिनिधि सभाको बैठक बसेको थियो र आवश्यक कार्यसूची र दलीय परामर्शपछि सभामुख अर्यालले बैठकलाई पुनः 5 दिनका लागि स्थगित गर्ने निर्णय गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग सभामुख डोलप्रसाद अर्यालले भेट गरेका छन्। सभामुख अर्यालले आज राष्ट्रपति पौडेल भेट्न राष्ट्रपति भवन शीतल निवास पुगेका हुन्। भेटमा सभामुख अर्यालले राजनैतिक परिस्थिति र संसदीय गतिविधिबारे जानकारी गराएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। हिमाली क्षेत्रमा थोरै स्थानमा वर्षा र हिमपात तथा कोशीसहित अधिकांश पहाडी र केही तराईका क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने भएकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।